ख्रिस्टीय अभिवादन यहाँहरू सबैलाई जय मसीह र स्वागत छ प्रकाश द बाइबलको अर्को नयाँ भिडियोमा। र यो हो बिब्लिकल इन्साइट्सको पार्ट नम्बर 4। र हामीले पहिलाको भिडियोहरूदेखि नै हिस्टोरिकल अनि त्यस पछाडि कन्टेक्चुअल इन्टरप्रिटेसनको रूपमा चाहिँ हामीले परमेश्वरको वचनद्वारा केही कुराहरू चाहिँ सिकिरहेका छौँ भनेदेखि मैले एज फर the selection लुकाको पुस्तकलाई मैले लिएको छु, the Gospel According to Luke, लुकाले लेखेको सुसमाचारलाई मैले चाहिँ लिइरहेको छु, किनकि भन्दाखेरि यसमा अझै अलिकति बेसी डिटेलिङ्सहरू छ, भन्नुको मतलब अरूहरूमा छैन भन्न खोजेको चाहिँ होइन। र लुका एज एन यहाँ यसरी नै छ कि औषधि गर्ने एकजना डाक्टर थिए, फिजिसियन भएका कारणले गर्दाखेरि प्रोफेसनल्ली उनको यो वर्क्सहरूमा as an historian, as an physician भएको कारणले गर्दाखेरि डिटेलिङ्सहरू चाहिँ धेरै छ र हामी सबैजनालाई बुझ्नको लागि सजिलो हुन्छ। धेरै डिटेल्सहरू चाहिँ छ र हामीले धेरैभन्दा धेरै इन्फर्मेसनहरू ग्र्याब गर्न सक्छौँ भन्ने हेतुले मैले यो गस्पललाई मैले लिएको छु। र यदि तपाईँहरू परमेश्वरको वचन अध्ययन गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईँहरूले एज फर रेफरेन्सको लागि सेभ गर्न सक्नुहुन्छ। र वचनको अध्ययन म अझै अर्कै नेक्स्ट लेभलमा चाहिँ म गर्न चाहँदछु, अपग्रेड गर्न चाहन्छु भनेर चाहिँ तपाईँहरू सोच्दै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि उपयुक्त हुनसक्छ है त। हामी लुकाको सुसमाचार एक अध्यायलाईबाट यहाँबाट हामी स्टार्ट गर्दैछौँ। र यहाँ जुन चाहिँ यो ओपनिङ लाइन्सहरू छ 1 देखि 4 पदसम्मको, यो चाहिँ स्कलर्सहरूले के भन्नुहुन्छ भन्दाखेरि नि यो चारवटा पद जुन चाहिँ छ, यो भर्सेस छ, यो चाहिँ क्लासिकल ग्रिकमा चाहिँ लेखिएको थियो है। र अरू बाँकी भएको जुन चाहिँ वर्ड्सहरू चाहिँ छ यहाँ, भर्सेसहरू यहाँ सबै छ, यिनीहरू चाहिँ कोइने ग्रिकमा चाहिँ लेखिएको थियो। कोइने ग्रिक भनेको कमन ग्रिक भयो। र यहाँ भएको यो जुन चाहिँ यो 4 भर्सेस छ, यो चाहिँ क्लासिकल एकाडेमिक ग्रिकमा चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ सुरुमा चाहिँ लेखेका थिए भनेर भन्ने चलन छ। किनकि भन्दाखेरि राइटरले के भन्न चाहन्छन् त भन्दाखेरि म के गर्न सक्छु, म एकाडेमिक वेमा अनि त्यस पछाडि मोर प्रिसाइज वेमा, अझै बेटर तरिकामा म चाहने हो भनेदेखि इन्टेलेक्चुअली पनि लेख्न चाहिँ म चाहिँ सक्थेँ। तर सबैजना मानिसहरूले चाहिँ येशू ख्रीष्टको विषयमा थाहा पाउनुपर्छ, जान्नुपर्छ। र यो हिस्टोरिकल अकाउन्ट्सहरूले चाहिँ के देखाउँछ, he is truth भन्ने चाहिँ छ भन्ने कारणले गर्दाखेरि हरेकजनाले चाहिँ यो इन्फर्मेसन पाउनु चाहिँ सक्नुभएको होस् भन्ने हेतुले मैले चाहिँ यो कोइने ग्रिकमा लेखेको छु भन्ने चाहिँ उहाँको इन्टेन्सन थियो भनेर प्रायः जस्तो बाइबल स्कलर्सहरूले चाहिँ भन्नुहुन्छ है त। त्यही भएर यो ओपनिङ लाइनहरू चाहिँ के छ, क्लासिकल ग्रिकमा छ। र यदि तपाईँहरूले मेरो भिडियोहरूलाई पहिलेदेखि नै हेरिराख्नु भएको छ भनेदेखि मैले एउटै कुरा चाहिँ के इन्सिस्ट गर्छु भन्दाखेरि जब परमेश्वरको वचन हामी अध्ययन गर्दछौँ, हामीले एक्जेजेटिकल वेमा हामीले चाहिँ यसलाई चाहिँ अध्ययन गर्नुपर्दछ। र एक्जेजेटिकल वेमा अध्ययन गर्दै गर्दाखेरि त्यहाँ अभियसली चाहिँ क्वेसन के आउँछ त भन्दाखेरि हामीले स्टडी कसरी गर्न सक्छौँ, कसले भनेको, कसलाई भनेको हो, किन भनेको हो, त्यहाँ लेख्नुको कारण के थियो, त्यो बेलाको इमिडिएट कन्टेक्स्ट के थियो र त्यहाँको यो बुझाइको हिस्टोरिकल कन्टेक्स्ट के थियो, सबै कुराहरू एउटै पदलाई मात्र हामीले आइसोलेटेड गरेर चाहिँ कुनै पनि एउटा निर्धारित हामीले विचारहरू चाहिँ हामीले बनाउन सक्दैनौँ। यस्ता कुराहरू चाहिँ मैले पहिलाको भिडियोहरूमा भनेको थिएँ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र आज एक्जेजेटिकली र वर्ड टु वर्ड स्टडी गर्दै गर्दाखेरि हामी 5 पदलाई हामी यहाँ हेर्न सक्छौँ कि यहूदियाका राजा हेरोदको पालोमा भनेर चाहिँ यहाँ चाहिँ स्टार्ट भएको छ। र म यो हेरोदको पालामा भन्ने कुरा जुन चाहिँ छ त्यसलाई चाहिँ म आज अलिकति फोकस गर्न चाहँदछु यो भिडियोको लागि। सिरियस बाइबल रिडरहरूको लागि पहिलो क्वेसन यहीँबाट नै आउनुपर्छ, के भन्दाखेरि यहूदियाका राजा हेरोद भनेर भनिएको छ र हामीलाई थाहा छ हेरोद कुनै पनि हिसाबले उनी चाहिँ यहुदा कुलका मानिस चाहिँ होइनन्, किनकि भन्दाखेरि पुरानो करार हेर्छौँ भनेदेखि यहुदा कुलका मानिसहरू मात्र परमेश्वरले छान्नुभएका राजा चाहिँ बन्दथे देशमा। तर हेरोद चाहिँ एदोमी यो लिनिएजको चाहिँ उनी चाहिँ मानिस हुन् र उनी कसरी चाहिँ इसरायलका राजा हुन पुगे त भनेर यदि तपाईँहरूलाई क्वेसन आउँछ भनेदेखि यसको आन्सर चाहिँ intertestamental period 400 years of silent जुन चाहिँ पिरियड छ त्यसमा चाहिँ यसको चाहिँ एन्सर छ। र हामीले पहिलाको भिडियोमा पनि भनेका थियौँ कि history as an timeline continue हुँदै चाहिँ गएको थियो, तर परमेश्वरको अथोरिटेटिभ प्रभुको त्यो वचन लिएर आउने मानिसहरू चाहिँ त्यस बेलाको समयमा चाहिँ कोही पनि थिएनन्, अथवा भनौँ परमेश्वरले 400 इयर्ससम्म उहाँले कुनै पनि आधिकारिक उहाँले चाहिँ आफ्नो वचन आफ्ना मानिसहरूद्वारा आफ्ना प्रफेट्सहरूबाट दिनु भएन भनेर होइन, प्रोफेटिक अफिसबाट रिप्रेजेन्ट गरेर वर्ड अफ गड चाहिँ कहीँबाट पनि आएन। तर हामी के देख्न सक्छौँ त भन्दाखेरि हिस्ट्रीमा धेरैवटा इभेन्टहरू भए 400 इयर्सको बिचमा, होइन? त्यहाँ चाहिँ मेडो पर्सियन एरा सकिएर त्यहाँ ग्रिकहरूको एरा स्टार्ट भएर विभिन्न किसिमको चेन्जेसहरू भएर टेम्पलमा चाहिँ त्यहाँ क्लासेसहरूदेखि लिएर अनि ग्रिक एम्पायर सकिसके पछाडि फेरि केही समयको लागि चाहिँ इजरायल चाहिँ एज एन लिबरेट एउटा चाहिँ कन्ट्री, फ्री एउटा चाहिँ कन्ट्री केही समयको लागि भएको। त्यस पछाडि रोमन एम्पायरले चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ अकुपाई गरेको घटनाहरू हामी 400 इयर्सको त्यो बिचको ग्यापमा हामी पाउँछौँ। त्यसैको नै फलस्वरूपमा के हुन्छ त भन्दाखेरि करिब करिब 40 इस्वी सम्मतमा चाहिँ, ईसापूर्वमा चाहिँ, माफ गर्नुहोला, 40 बिसीतिर चाहिँ के हुन्छ त भन्दाखेरि रोमन्सहरूले हेरोदलाई as an king of the Jews भनेर चाहिँ उनीहरूले चाहिँ अपोइन्ट गर्छन्। र उनी चाहिँ के हुन् त भन्दाखेरि रुल्सहरू सबै चाहिँ रोमन्सको, तर एज एन पपेट किङ चाहिँ हेरोद चाहिँ उनी चाहिँ त्यहाँ आउँदछन्। र बाइबलमा धेरैवटा हेरोदहरू चाहिँ छन् है, हामी चाहिँ झुकिनु हुँदैन। हेरोद यहाँ जुन चाहिँ मेन्सन भएको छ, यो चाहिँ अङ्ग्रेजीमा यसलाई हेरोद the great भनेर भनिन्छ। यी हेरोद the great भए, त्यस पछाडि हेरोद एन्टिपास छन्, हेरोद अर्किलाउस छन्, हेरोद अग्रिपा प्रथम, यो अग्रिपा द्वितीय, अग्रिपा चाहिँ यहाँ यो दुईटा चाहिँ छन् भनेदेखि फेरि हेरोद फिलिप प्रथम, हेरोद फिलिप द्वितीय, यसरी पनि छ। र हेरोद यहाँ जुन चाहिँ छन्, यिनले चाहिँ के गरे, उनले ठुला ठुला इजरायलमा चाहिँ ठुला ठुला भव्य भव्य चाहिँ उनले चाहिँ प्रोजेक्ट्सहरू, कन्स्ट्रक्सन प्रोजेक्ट्सहरू गरे, ठुला ठुला बिल्डिङहरू बनाए र साथसाथै त्यस बेला यरुसलेममा भएको मन्दिरलाई पनि उनले अझै एक्सपान्ड भर्जनमा चाहिँ एकदमै ठुलो ल्याभिसवाला चाहिँ उनले चाहिँ बनाए, होइन? अनि उनलाई चाहिँ हेरोद the great भनेर भनिन्छ। र उनी चाहिँ को हुन् भन्दाखेरि जब येशू ख्रीष्टको जन्म भयो, त्यस पछाडि पूर्वका ज्ञानी ज्योतिषीहरू आएर इजरायलको अब आउनुहुने राजा को हुनुहुन्छ, कहाँ जन्मिनु भएको छ हामीलाई भन्नुहोस् भनेर चाहिँ सोध्ने चाहिँ ती व्यक्तिहरूले चाहिँ जसलाई सोधेका थिए उनी चाहिँ यही नै हुन् है त। अनि उनी चाहिँ रिसाएर, ओहो म पछाडि चाहिँ अर्को चाहिँ मान्छे चाहिँ कोही आउँदै रहेछ, ल कहाँ छ पत्ता लगाऊ, त्यस पछाडि मलाई नि भन, म पनि दण्डवत गर्न जान्छु भनेर भन्ने मान्छे चाहिँ यिनी नै चाहिँ हुन् है त। र एउटा भनाइ पनि छ भन्दाखेरि नि, कैसर अगस्टसले हेरोदको विषयमा भन्दै गर्दाखेरि उनले एकचोटि के भनेको थिए भन्दाखेरि हेरोदको छोराछोरी हुनुभन्दा हेरोदको सुँगुर हुन चाहिँ जाति छ भनेर चाहिँ उनले भनेका थिए कि। अब यस्तो किन भन्यो भन्दाखेरि एकदमै आफ्नो पावर अनि आफ्नो पोजिसनको लागि इन्सेक्योर मान्छे हो हेरोद the great चाहिँ। र पावर र पोजिसनको लागि इन्सेक्योर यतिसम्म थिए कि इतिहासको पन्नामा पल्टाएर हेर्ने हो भनेदेखि उनले त्यो आफ्नो एकदमै त्यो कुर्सीको लागि, आफ्नो पावरको लागि आफ्नै चाहिँ रिलेटिभ्सहरू, छोराहरूदेखि लिएर आफ्नो श्रीमतीदेखि लिएर होइन, धेरैजनाको चाहिँ उनले चाहिँ हत्या गरेका थिए। र बाई रिलिजन ज्युइस तर बाई हार्ट रोमन भएका यी व्यक्तिले अब पोर्कलाई त उनले त खाँदैनन्, सुँगुरलाई त उनले छुँदा पनि छुँदैनन् होइन, सुँगुर चाहिँ बच्ने भयो। तर के हुने भयो त भन्दाखेरि हेरोदका छोराछोरीहरू चाहिँ जब उनलाई चाहिँ अलिकति चाहिँ शङ्का लाग्छ, मेरो चाहिँ यसले चाहिँ सत्ता चाहिँ यसले हडप्न लागेको छ भनेर उनले चाहिँ के गर्छन् त भन्दाखेरि उनले चाहिँ ती सबैलाई कट अफ गर्दैछन्। 4 बिसीमा चाहिँ के हुन्छ, हेरोदको चाहिँ डेथ हुन्छ र यो घटना चाहिँ 4 बिसी भन्दा अगाडिको हो कि जहाँ जकरिया नाउँ भएका पुजारी कहाँ भिजन आयो र के भयो त भन्दाखेरि जोन the ब्याप्टिस्टको जन्म हुन्छ भनेर चाहिँ परमप्रभुले चाहिँ सन्देश गेब्रिएलबाट चाहिँ पठाउनु भएको थियो र त्यो कुरा पछि आएर पुरा हुन गयो। र आजको लागि चाहिँ यति नै। र केही क्वेसन्सहरू छ भनेदेखि लुकाको सम्बन्धीमा अथवा अरू केही नै छ भनेदेखि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धन्यवाद र यहाँहरू सबैलाई जय मसीह। म यहाँहरूलाई अर्को भिडियोमा भेट्नेछु।